नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, काठमाडौँ राष्ट्रिय सभामा 5 दिनसम्म चलेको नेकपाको केन्द्रीय कमिटी बैठक आइतबार सकियो। बैठकमा नेकपा अध्यक्षद्वयले पार्टी एक ढिक्का भएको दावी गर्दै सन्देश तल्लो तहसम्म लैजान केन्द्रीय सदस्यहरूलाई निर्देशन दिए। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पार्टीको नीति अनुसार नै चल्ने बताउँदै सुशासनको बाटोमा अघि बढिरहेको दावी गरे। केन्द्रीय कमिटी बैठकको पहिलो दिन बुधबार ओलीले दिएको 2 घण्टा 5 मिनट लामो मन्तव्यलाई नेकपाले आइतबार 64 पृष्ठको पुस्तिकामा प्रकाशन गरेको छ। उक्त सम्बोधनको पूर्ण पाठमा बोलेका कुराहरूलाई जनतासम्म पुर्याउन ओलीले कार्यकर्तालाई आदेश पनि दिए, जसमा सरकारले गरेका राम्रा कामहरू समेटिएको छ। ओलीले केन्द्र, प्रदेश र स्थानीय तहमा गरी नेकपाले 661 सरकार सञ्चालन गरिरहेको बताउँदै कुनै सरकार र कोही व्यक्तिले भ्रष्टाचार गर्न नहुनेमा जोड दिए। भ्रष्टाचारमा कोही नेता फेला परे भने छाडिँदैन भन्ने अभिव्यक्ति पनि उनले दिए। तर बैठक सकिएको साँझ नै ओलीको तीव्र आलोचना भयो। कारण थियो नेकपा सदस्यहरूका लागि प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको रात्रि भोज। पार्टीका नेताका लागि सरकारी निवासमा रात्रि भोज दिएर सरकारी सम्पत्तिको दुरुपयोग भएको त छ नै। केही दिन अघि पार्टीले जारी गरेको कार्यकर्ताको आचरण सहितको 11 बुँदे आचारसंहिताको समेत रात्रि भोज मार्फत उल्लंघन गरिएको छ। केन्द्रीय सचिवालयले पास गरेको आचारसंहितामा जन्मदिन र पास्नी घरभित्र गर्नु, चाडपर्व र अन्य कामका लागि खर्च गर्दा मितव्ययी गर्नुपर्ने उल्लेख छ। सायद यसैको पहिलो कार्यान्वयन होला बालुवाटारको भोज। 5 दिनसम्म चलेको बैठकमा सहभागी नेकपाका नेताहरूले मूल नेतृत्वलाई सचिनका लागि दबाब दिएका थिए। पार्टीलाई विधि र पद्धति अनुसार चलाउनका लागि बैठकले नेतृत्वलाई खबरदारी पनि गर्यो। छलफलका क्रममा पार्टीमा विकृति, विसंगति र दलाल पुँजीपतिको प्रभाव बढेको लगायतका कुराहरू उठे। राष्ट्रिय महत्वका विषय, समावेशीकरण, निर्वाचन प्रणाली र सरकारका काम कारबाही लगायतमा खुलस्त छलफल भएको भनियो। तर बैठक सम्पन्न भएको अन्तिम दिन नै प्रधानमन्त्रीको आचरण र नैतिकतामाथि प्रश्नहरू उठे। प्रधानमन्त्री निवासमा आफ्ना पार्टीका सदस्यहरूका निम्ति रात्रि भोजको आयोजना गरिनु आचरण विपरीत भएको भन्दै धेरैले टिप्पणी गरे। सामाजिक सञ्जालमा त यसको आलोचनाको लहर नै लामो थियो। स्वयं पार्टीका नेता कार्यकर्ताले समेत यसको खुलैरै विरोध गरे। केन्द्रीय सदस्य र सांसदहरू बीचमा हार्दिकता बढाउन मात्र प्रधानमन्त्रीले रात्रि भोज गरेको बताइन्छ। भोजमा माछा मासुका सबै खाले परिकार थियो। खानापछि डेजर्ट पनि राखिएको थियो। सांस्कृतिक प्रस्तुति र ड्रिङ्क्स चाहिँ नभएको केही सांसदहरूले जानकारी दिए। औपचारिक रूपमा बोल्ने कार्यक्रम थिएन, मात्रै खाने र गफ गर्ने चाँजो बाजो मिलाइएको थियो। लगभग सबै सदस्यहरू उपस्थित भए पनि केही नेता र सांसद भन्ने रात्रि भोजमा सहभागी भएनन्। केन्द्रीय सदस्य राजेन्द्र राई, रामकुमारी झाँक्री, लेखनाथ नेउपाने, ठाकुर गैरे, हेमराज भण्डारी लगायत बालुवाटारको रात्रि भोजमा देखिएनन्। दिनभरि बैठकमा नेताहरूको सम्पत्ति र आचरणबारे धेरै कुरा उठाइयो। बैठक लगत्तै सरकारी निवासमा भएको भोजमा कसरी सहभागी हुनु भन्दै आफ्नो नैतिकताले त्यहाँ जान नसकेको ती नेताहरूले बताए। एक त सरकारी स्थान हो प्रधानमन्त्री निवास, राज्यको सम्पत्ति कुनै पार्टीको भोज खाने स्थल पक्कै बन्नुहुने थिएन। त्यसमाथि सरकारी खर्चमा भोज गरेर कस्तो सन्देश दिन खोजिएको हो भन्नेमा अधिकांशको प्रश्न छ। दिनभरि पार्टीमा तडक भडक नहोस्, पार्टीका सदस्यहरूले सदाचार अवलम्बन गर्ने भन्ने अनि औपचारिक कार्यक्रम सकिए लगतै विधि विधान मिचेर तडक भडकमा उत्रिने यो कस्तो शैली हो? होला प्रधानमन्त्रीको आफ्ना पार्टीका सदस्यहरूलाई भोजन गराउने रहर होला, त्यसका लागि खर्चको जोहो पनि निजी तवरले गर्न सक्ने उनको क्षमता होला। सामाजिक सञ्जालहरूमा लेखिएका छन्, सरकारी भवनमा पार्टीगत भोज गर्नु, त्यो पनि सरकारी खर्चमा, के अहिलेको सबैभन्दा ठूलो दलका अध्यक्षलाई सुहाउँछ? सधैँ सरकारका राम्रा कामको प्रचारै भएन भनेर रोइलो काट्ने, तर काम चाहिँ सधैँ विवादयुक्त गर्ने अनुभूति गर्न पाउनु पर्यो। राम्रा कामको मूल्याङ्कन जनताले आफै गरिहाल्छन्, त्यसका लागि किताबै छाप्न पर्दैन थियो। सधैँ आफ्ना कुरा मात्र भन्ने अनि अर्काको कुरा नसुन्ने छवि बनाएको भन्दै प्रधानमन्त्रीको उनका पार्टीका नेता कार्यकर्तादेखि पूर्व मन्त्री र मन्त्रीले समेत गुनासो गर्छन्। तर देश र जनताको भलाइ गर्ने उद्देश्य सरकारले बोकेको हो भने देशको साझा प्रधानमन्त्रीले सबैको कुरा सुन्नु पर्दछ। यसबारे तपाईको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला।
नमस्कार।